ल, लोकतन्त्र, मानवाधिकार, निर्वाचन, बालिग मताधिकार लगायतका कुराहरू हामीले आजको बसाइमा गर्छौँ। ल, रुँदै भएको मान्छे त बाजागाजा जन्तीसहित आए, तर दादा आउनुभयो भाउजू आउनु भएन। आउनु होला नि, अब दादा आएर यहाँ यसो माहौल मिलाउने होला नि, भाउजू आउने होला है, के गर्नु, त्यस्तै छ। ल ओके, ए लोकतन्त्रको समावेशी लोकतन्त्रसम्मको कुरा भएको हो। ल ठिक छ, त्यसो भने आज हामी मानव अधिकारबाट सुरु गर्छौँ। ल है, लोकतन्त्र, यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने लोकतन्त्र भनेको लोक भनेको जनता, तन्त्र भनेको शासन, जनताको शासन है, जनतालाई केन्द्रबिन्दुमा राखेर गरिने शासन नै लोकतन्त्र हो। राजतन्त्र भनेको राज भनेको राजा, राज खानदान होइन, राजा, राजाको वर्गलाई, राजाको चाहिँ खानदानलाई, राजाको परिवारलाई केन्द्रमा राखेर उनीहरूको अनुसार उनीहरूलाई जस्तो मनपर्छ त्यस्तै खालको चाहिँ शासन स्थापित हुने, शासन सञ्चालन हुने व्यवस्थालाई हामीले राजतन्त्र भन्थ्यौँ। त्यही राजतन्त्रमा कुनै एउटा निश्चित वर्गको मात्रै, कुनै एउटा निश्चित व्यक्तिको मात्रै हालिमुहाली भयो होइन, राज्य त सबैको बराबर हो, त्यसो भने किन एउटाको मात्रै हालिमुहाली हुन्छ, किन एउटाको मात्रै चाहिँ थिचोमिचो हामीले सहनुपर्छ, किन अन्याय अत्याचार सहनुपर्छ? हामीले त जनताको शासन ल्याउने हो होइन, जनतालाई केन्द्रमा राखेर जनतालाई चाहिँ कसरी हुन्छ धेरैभन्दा धेरै राज्यले चाहिँ लाभ अवसरहरूको चाहिँ वितरण गर्ने गरेर शासन स्थापित गर्नुपर्छ भन्ने कुराको कन्सेप्टबाट पहिला प्रजातन्त्र आयो। हामीले 7 सालमा प्रजातन्त्रको लागि लड्यौँ, लडाइँ गऱ्यौँ, नेपालमा पहिलो आन्दोलन भयो 2007 सालमा। 2007 सालको आन्दोलनमा राजा त्रिभुवन भागेर दिल्ली गए लगायतका कुराहरू हामीले इतिहासमा पनि हेरेका छौँ। प्रजातन्त्र आयो, फेरि खोसियो, पञ्चायती शासन लागू भयो होइन, त्यस पछाडि फेरि हामीले विद्रोह गऱ्यौँ। पहिलो जनआन्दोलन भनेर चिनिने 2046 सालमा आन्दोलन भयो। आन्दोलन भए पछाडि हामीले के गर्यौँ त भन्दा आन्दोलनले फेरि प्रजातन्त्र पुनर्बहाली भयो, प्रजातन्त्र फेरि रिइस्टाब्लिस भयो, फेरि दोस्रो जनआन्दोलन भयो। दोस्रो जनआन्दोलन भइसके पछाडि अब हामीले हिजोको प्रजातन्त्रलाई लोकतन्त्रमा कन्भर्ट गऱ्यौँ, लोकतन्त्रमा कन्भर्ट गऱ्यौँ। कहिले हो नेपाल, कहिले लोकतान्त्रिक राष्ट्र घोषणा भएको? विक्रम सम्वत 2063 सालको वैशाख महिनाको 11 गते है, 2063 सालको वैशाख 11 गते नेपाल चाहिँ लोकतन्त्र घोषणा भयो। अब लोकतन्त्र भनेको मैले भनिहालेँ नि, जनतालाई केन्द्र, लोक भनेको जनता, जनतालाई केन्द्रमा राख्ने, शासनमा धेरैभन्दा धेरै जनताको इन्भल्भमेन्ट गराउने, कसरी हुन्छ जनतालाई, जनताहरूको भावना होइन, जनतालाई कसरी चाहिँ छिटो छरितो पारदर्शी जवाफदेही मूलक चाहिँ शासन स्थापित गर्न सकिन्छ लगायतका कुराहरू। सूचनाको हकलाई हामीले इन्ट्रोड्युस गरायौँ मौलिक हकको रूपमा होइन। भने के त सूचनाको हकले के गर्छ भन्दा सूचनाको हकले नागरिकलाई बलियो बनाउने काम गर्छ है। सूचनाको हक चाहिँ हाम्रो सार्वजनिक प्रशासनभित्र हुने गरेका सम्पूर्ण सार्वजनिक चासो, हक, हितको विषयलाई चाहिँ ऐनाको माध्यमबाट छर्लङ्ग देखाइदिने प्रक्रियालाई हामीले सूचनाको हक भन्छौँ। त्यो हतियार हो सूचनाको हक है। सूचनाको हकले कुनै पनि कुराहरू गुपचुपमा हुनु हुँदैन, जनताले थाहा पाउनु पर्ने कुरा दिनुपर्छ राज्यले। त्यसको लागि हरेक कार्यालयमा एउटा चाहिँ सूचना अधिकारीको व्यवस्था हुन्छ। तपाईँले मन्त्रालयदेखि एउटा कुनै सामान्य चाहिँ तल्लो लेभलको चाहिँ तल्लो गाउँ कमिटीमा सम्मको सरकारी कार्यालयमा, सार्वजनिक निकायमा सूचना अधिकारीको व्यवस्था गरेर पाउनुहुन्छ। किन भन्दा जनतालाई अधिकार दिनुपर्यो, जनतालाई सूचना दिनुपर्यो, जनताको शासन हो यो। त्यस्तो फिल पो हामीलाई हुँदैन त। जनताकै मान्छेहरू पनि त्यहाँ गएपछि चाहिँ शेर सवा शेर हुन्छन्, त्यो फरक पाटो हो। तर लोकतन्त्र चाहिँ जनताको शासन हो है। ल, यी कुराहरू हामीले गऱ्यौँ। अब लोकतन्त्रका प्रत्यक्ष रूपमा तिनवटा प्रकारहरू छ, प्रत्यक्ष लोकतन्त्र, अप्रत्यक्ष लोकतन्त्र, समावेशी लोकतन्त्र। प्रत्यक्ष लोकतन्त्र भनेको राज्य चाहिँ सरकारले राज्य सञ्चालन गर्दा गर्नुपर्ने निर्णयहरूमा धेरैभन्दा धेरै जनताको इन्भल्भमेन्टबाट, धेरैभन्दा धेरै जनताको रायबाट उनीहरूको चाहिँ मत लिएर चाहिँ शासन गर्ने। त्यसको सबैभन्दा राम्रो इक्जाम्पल भनेको जनमत सङ्ग्रह भनेका छौँ हामीले है। राज्यले आवश्यक पर्ने बित्तिकै जनताको राय लिनको लागि जनमत सङ्ग्रह गरिहाल्छ।
अनि अधिकांश जनताले जे मत दिन्छन् त्यही अनुसारले सरकारले चाहिँ डिसिजन गर्छ, सरकार त्यसरी सञ्चालन हुन्छ। यी कुरा भयो। अप्रत्यक्ष लोकतन्त्र भनेको हाम्रो जस्तो लोकतन्त्र। हामीले के गर्छौँ? हामीले निर्वाचन गर्छौँ, निर्वाचनबाट हामीले चाहिँ छानेर पठाउँछौँ, आफ्नो चाहिँ म्यान्डेट दिएर पठाउँछौँ, तिनीहरूले शासन गर्छन्, सरकार चलाउँछन्, कानुन बनाउँछन्। त्यो अप्रत्यक्ष लोकतन्त्र। समावेशी लोकतन्त्र, समावेशी लोकतन्त्रको सबैभन्दा नयाँ चाहिँ नवीन माध्यम के हो त भन्दा हाम्रो हरेक समितिहरू बन्छ, हाम्रो गाउँ कमिटीहरू हैन, हाम्रो चाहिँ गाउँ स्तरमा कमिटीहरू बन्ला, वडा स्तरमा बन्ला, पालिका स्तरमा बन्ला, जति पनि हाम्रा समितिहरू छन् ती समितिहरू। लोकतन्त्र भनेको सरकारका मात्रै कुरा, प्रधानमन्त्रीको मात्रै कुरा होइन। गाउँपालिकामा वडा अध्यक्षको चाहिँ वडाको सरकार होइन, नगरपालिकामा चाहिँ मेयरको सरकार होइन। सो शासन सञ्चालन गर्ने सन्दर्भमा धेरैभन्दा धेरै जनताको चाहिँ होइन, जनतालाई इन्भल्भ गराउने, जनताको सहभागितामा शासन सञ्चालन गर्ने व्यवस्थालाई हामीले समावेशी लोकतन्त्र भनेर भनेका छौँ। ल, यी कुराहरू भए लोकतन्त्रका प्रकारमा। अब आज कुरा गरौँ मानव अधिकार, मानव अधिकार, ह्युमन राइट्सका कुराहरू। मानव अधिकार, ह्युमन राइट्स के हो त? मानव अधिकार भनेको, मानव भनेको मान्छे, दुई खुट्टा उभिएको, दुई खुट्टा उभिएको भनेर फेरि चिकन होइन नि, फेरि कुखुरा पनि दुइटै खुट्टामा उभिन्छ। कुखुरा हो मानव, कुखुरा मान्छे हो भन्नु त। ल, सो दुई खुट्टा उभिएको, दिमाग इस्तेमाल गर्ने हैन, अलिअलि दिमाग इस्तेमाल गर्ने प्राणी, सजीव प्राणीलाई हामी के भन्छौँ त? मानव भन्दछौँ। ल, मानव अधिकार, मानव अधिकार भनेको के बुझिहाल्नुहुन्छ हेर्नु त। मान्छे भएको नाताले, मान्छे भएकै नाताले पाउनुपर्ने अधिकार, पाउनुपर्ने अधिकार, पाउनुपर्ने हक अधिकार, पाउनुपर्ने हक अधिकारलाई मानव अधिकार भनिन्छ। ल हेर्नु, मान्छे भएर जन्मिएकै आधारमा तपाईँले चाहिँ प्राप्त गर्नुपर्ने अधिकारलाई के भनियो? मानव अधिकार भनियो। पहिला अब घाँस बाँस कपास मानिसका आधारभूत आवश्यकता हो भनेर भनिन्थ्यो। घाँस बाँस कपास, नाना छाना माना है, नाना छाना माना। त्यस पछाडि आजभोलि यसको दायरा अलिकति फराकिलो बनाइयो। अब यतिले मात्रै पुग्छ त? यतिले मात्रै मान्छे चाहिँ स्वस्थ हुन सक्छ? मान्छेको बेसिक निड्स पुरा हुन्छ त? हुँदैन। सो घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, यौन है, पछिल्लो समय यौन सम्पर्क, यौन स्वास्थ्य, सेक्सुअल हेल्थलाई पनि मानव अधिकार अन्तर्गत राख्ने गरेको पाइन्छ है। मान्छेको आधारभूत आवश्यकता अन्तर्गत सेक्स हेल्थ होइन, सेक्सुअल हेल्थलाई पनि राख्ने गरेको पाइन्छ। ल हेर्नु, मान्छे भएकै नाताले पाउनुपर्ने हक तथा अधिकारहरूको सूचीलाई मानव अधिकार भनेर भनिन्छ। त्यसपछि आएर मानव अधिकार, मानव अधिकार, मानव अधिकार, मानव अधिकार भन्नाले, मानव अधिकार भन्नाले मानवको मर्यादा, मानवको मर्यादा, नैतिकता, नैतिकता, मर्यादा, नैतिकता, न्याय र समानता, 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 समानताको संरक्षण गर्न, संरक्षण गर्न, संरक्षण गर्न, संरक्षण गर्न ल्याइएका हक अधिकारहरू, ल्याइएका हक अधिकार, हक अधिकार, हक अधिकारहरूको सङ्गालो, सङ्गालो नै, हक अधिकारहरूको सङ्गालो नै के हो त? मानव अधिकार हो, मानव अधिकार हो, मानव अधिकार हो, जुन जुन अविभाज्य, कुनै पनि रूपमा मानव अधिकारलाई चाहिँ विभाजन गर्न सकिँदैन, त्यसलाई चाहिँ सानो बनाउन हैन, त्यसलाई तोडमोड गर्न पाइँदैन, अविभाज्य। त्यस पछाडि आएर अविभाज्य, समानतामा आधारित, समानतामा आधारित र विश्वव्यापी, र विश्वव्यापी स्वरूपका हुन्छन्, स्वरूपका हुन्छन्। ल हेर्नु, यसको मेन नेचर कस्तो हुन्छ त? अविभाज्य। कहिल्यै कसैले चाहिँ यसलाई विभाजन गर्न, टुक्र्याउन, तोडमोड गर्न पाइँदैन। जुन एउटा विश्वव्यापी रूपमा एउटा स्थापित मान्यता छ मानव अधिकार आयोगको, त्यसलाई कसैले पनि तोडमोड गर्ने, हेरफेर गर्ने, हेराफेरी गर्न पाइँदैन भनेको। अर्को समानतामा आधारित, तपाईँ चाहिँ अफ्रिकामा जन्मिनु, तपाईँ एसियामा जन्मिनु, तपाईँ अमेरिकामा जन्मिनु, सबैलाई समान रूपमा लागू हुने हो है। त्यहाँका मान्छेहरू चाहिँ खान पाउने, यहाँका मान्छेले खान नपाउने भन्ने हुन्छ? हुँदैन। मान्छेले पाउने बेसिक निड्सहरू यो। पछि अब देशले आफ्नो हिसाबले दिने सेवा सुविधा फरक होला, तर एउटा व्यक्ति बाँच्नको लागि चाहिने कुराहरू त्यो संसारमा जहाँसुकै पनि एउटै हुन्छ। र यसको अर्को नेचर विश्वव्यापी हुन्छ, किनभने मानव अधिकार भनेको विश्वव्यापी संरचना हो, विश्वव्यापी मान्यता हो भनेर सम्झिनु। ल अब मौलिक हकलाई थोरै जोडौँ। मौलिक हक, मौलिक हक हे क्या चिज, के हो मौलिक हक भनेको? संविधानमा हामीले पढेका छौँ, वर्तमान संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेका छ भनेर भनेका छौँ। सबैभन्दा पहिला एउटा भेन डायग्राम जस्तो बनाएर हेर्नु, यो मौलिक हक हो, यो मौलिक हक हो भने के अरे यो मानव अधिकार हो भनौँ न यसलाई, यो मानव अधिकार, यदि यो मानव अधिकार हो भने, यो मानव अधिकार हो भने यो भनेको चाहिँ मौलिक हक हो, यो चाहिँ मौलिक हक हो। के रहेछ त मौलिक हक भनेको? मानव अधिकारको एउटा सानो सबसेट रहेछ, मानव अधिकारभित्रको एउटा सानो हिस्सा रहेछ मौलिक हक भनेको है। मौलिक हक भनेको मानव अधिकारभित्रको एउटा सानो हिस्सा रहेछ। त्यसो भने यसलाई थोरै चाहिँ परिभाषित गरिदिउँ। हेर्नु त, मौलिक हक भनेको मानव अधिकार अन्तर्गत, मानव अधिकार अन्तर्गतका मान्यतालाई, मानव अधिकार अन्तर्गतका मान्यतालाई राज्यको इच्छा शक्ति, राज्यको इच्छा शक्ति, साधन र स्रोत, राज्यको इच्छा शक्ति, साधन र स्रोतको आधारमा, साधन र स्रोतको आधारमा है, राज्य शक्ति, राज्य शक्ति र के अरे राज्यको इच्छा शक्ति, साधन र स्रोतको आधारमा मूल कानुनमै व्यवस्थित गरिने मूल कानुनमै भनेको संविधान आधारमा मूल कानुनमै व्यवस्थित गरिने माध्यम नै के हो त? माध्यम नै हाम्रो मौलिक हक हो, माध्यम नै मौलिक हक हो। ल हेर्नु, मानव अधिकार अन्तर्गतका मान्यतालाई राज्यको इच्छा शक्ति, साधन र स्रोतको आधारमा मूल कानुनमै व्यवस्थित गर्ने माध्यम नै मौलिक हक हो। ठिक छ। ल हेर्नु, मान्यता के रहेछ, कन्सेप्ट के रहेछ? यही मानव अधिकारभित्रकै कन्सेप्ट रहेछ। यसलाई हरेक देशले, हरेक देशको सरकारको इच्छा शक्ति फरक हुन्छ है, हरेक देशको सरकारको इच्छा शक्ति फरक हुन्छ। जस्तो योभन्दा अगाडिको सरकारको चाहिँ प्राथमिकतामा परेका कुराहरू यो सरकारको प्राथमिकतामा नपर्न सक्छ, अथवा अहिलेको यो सरकारको प्राथमिकतामा परेका धेरै विषयहरू त्योभन्दा अगाडिको सरकारको प्राथमिकतामा थिएनन्, त्यो हामी भन्न सक्छौँ। त्यसैले राज्यको इच्छा शक्ति समयअनुसार फरक हुन्छ। इच्छा शक्तिले पनि मौलिक हकमा चाहिँ निर्धार के अरे एउटा डिटरमाइन गर्दो रहेछ। अर्को साधन स्रोतले धान्न सक्ने हुनु पर्यो नि त है, साधन स्रोतै छैन भने कसरी लागू हुन्छ मौलिक हक?
नेपालमा अहिले चाहिँ नेपालले धान्न सक्ने भन्दा धेरै भइरहेछ मौलिक हक, त्यही भएर कार्यान्वयन एकदम फितलो भइरहेछ है। ल, सो मौलिक हक भनेको चाहिँ यो हो भनेर बुझ्नुभयो। अथवा मौलिक हकलाई हेर्नु त, यसलाई मौलिक हकलाई राज्यको विरुद्ध, मौलिक हकलाई राज्यको विरुद्ध नागरिकलाई प्राप्त, राज्यको विरुद्ध नागरिकलाई प्राप्त हकको रूपमा चिनिन्छ। राज्यको विरुद्ध नागरिकलाई प्राप्त हक भनिने मौलिक हकलाई राज्यको विरुद्ध नागरिकलाई प्राप्त हक भनेर चिन्ने गरिन्छ। ल, किन यसलाई राज्यको विरुद्धको चाहिँ हक भनेको? किनभने यसले राज्यलाई कमजोर बनाउँछ, अझ भनौँ नागरिकलाई बलियो बनाउँछ। या प्रत्यक्ष रूपमा राज्यलाई कमजोर बनाउँदै त होइन, तर बलियो बनाउँदै गर्दा अटोमेटिक रूपमा राज्य सरकार चाहिँ कमजोर भएको जस्तो फिल गर्छ है, कमजोर भए जस्तो फिल गर्छ। नागरिकलाई अधिकार देऊ भन्छ यसले, नागरिकलाई अधिकार दिँदै गर्दा सरकार चाहिँ कमजोर भए जस्तो फिल हुन्छ भनेर सम्झिने। ल, अब केही एक दुईटा फरक हेरौँ है त, मानव अधिकार र चाहिँ मौलिक हकको एक दुईटा फरक हेरौँ त। मानव अधिकार, मानव अधिकार, यतापट्टि मौलिक हक, मानव अधिकार, मौलिक हक। मानव अधिकार यो विश्वव्यापी मान्यता हो, यो विश्वव्यापी हुन्छ, यो राष्ट्रिय मान्यता हो, यो राष्ट्रिय मान्यता हो, यो राष्ट्रिय मान्यता हो। यो विश्वभर समान रूपमा लागू हुन्छ, समान रूपमा लागू हुन्छ, विश्वभरि समान रूपमा लागू हुन्छ। मौलिक हक राज्यको व्यवस्थाका आधारमा लागू हुन्छ, राज्यको व्यवस्थाका आधारमा लागू हुन्छ, आधारमा लागू हुन्छ। राज्यले जे व्यवस्था गरेको छ त्यसको आधारमा चाहिँ लागू हुने हो। राज्यले मौलिक हकको रूपमा यो यो कामहरू गर्न पाउने भनेर व्यवस्था गरेको छ भने पाइन्छ, छैन भने पाइँदैन। अथवा एउटा देशमा मौलिक हकको रूपमा मानिएको मान्यता अर्को देशमा मौलिक हक नहुन सक्छ नि। अहिले पनि हाम्रा खाडी राष्ट्रहरूले हेर्नु त ड्याङका ड्याङ फाँसी दिन्छन् नि, फाँसी दिने त्यहाँ उनीहरूको संविधानमै लेखिएको हुन्छ, फाँसी दिने व्यवस्था, मृत्युदण्ड दिने व्यवस्था लेखिएको हुन्छ। तर हाम्रो देशमा संविधानले के भनेको छ? कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भनेको छ नि त हाम्रो देशमा है। कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भनेको छ हाम्रो देशमा। ल, ओके। त्यस पछाडि अर्को मानवाधिकारको मुख्य दस्तावेज कुन हो भन्यो भने मानवाधिकारको मुख्य दस्तावेज भनेको मानवाधिकार सम्बन्धी घोषणापत्र, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र, विश्वव्यापी घोषणापत्र, विश्वव्यापी घोषणापत्र कमा 1948। ल, मानवाधिकारको मुख्य दस्तावेज भनेको यो हो। मानवाधिकार के को आधारमा व्यवस्थित भएको चाहिँ मान्यता हो भन्यो भने यसको आधारमा। भने मौलिक हक चाहिँ, मौलिक हक देशको संविधान, मौलिक हक देशको संविधान, मौलिक हक देशको संविधान तथा कानुनद्वारा, देशको संविधान तथा कानुनद्वारा व्यवस्थित गरिन्छ, व्यवस्थित हुने मान्यता हो भनेर सम्झिनु है, व्यवस्थित हुने मान्यता हो भनेर सम्झिनु पर्यो। ठिक छ। ल, प्रिटेस्ट 4 मा युनिभर्स भन्ने टपिकबाट आउँदैन क्वेसन, अब सिलेबसमा छैन, अब जिकेमा आउँछ आउँदैन भन्दा पनि पढेको राम्रो। हेर्नुहोस्, अब जिकेमा नचाहिने नजान्ने भन्ने कुरा केही पनि हुँदैन, जे कुरा पनि जानेको राम्रो, तर सिलेबसमा चाहिँ ठ्याक्कै छैन। अब सिलेबसमा नभएको कुरालाई हामीले एकदम धेरै टाइम दिएर त्यो पढेर सक्दा पनि सक्दैनौँ है। सिलेबसमा नभएको कुरामा चाहिँ अल्झिन थाल्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो मेन कन्सर्न भनेको सिलेबसमै हो है, सिलेबसै पढ्ने हो हामीले। तर अब जानेको चाहिँ राम्रो है। हेर्नु, यसो मिलाएर हेर्नु अलिअलि। ल नमस्कार सर, जीके डायमन्ड बजारमा आयो कि नै भन्नु। आयो त नान चाहिँ आएको त, अनि आइकन एकचोटि रिस्टक भइसक्यो थियो है। आजको टेस्टमा आएको थियो, डेली टेस्टवालामा मिरासको। ए ओके, अब आउँछ कहिलेकाहीँ आउन सक्छ है। ल पिएससी नेपाल, ल अभियसली है, तपाईँसँग पोडकास्ट गर्न एकदम आतुर छौँ हामी पनि। ल तपाईँसँग ट्याक्क नाम निकालेर हरर कुदेर आइहाल्ने, पोडकास्ट गर्नु पर्यो। ल यसलाई हामी सम्झिन्छौँ यसरी। ल अब मानव अधिकारका पुस्ताहरू भनेर लेखिसक्यो। मानव अधिकारका पुस्ताहरू, मानव अधिकारका पुस्ताहरू भनेर कुरा गरौँ है। ल जेनेरेसन्स अफ ह्युमन राइट्स भनेर कुरा गर्ने। ल ल हेर्नु, मानव अधिकारका पुस्ताहरू, जेनेरेसन्स अफ ह्युमन राइट्स भन्नु भन्छ। एक नम्बरमा पहिलो पुस्ता, मानव अधिकारको पहिलो पुस्ता कसरी पढ्ने? मैले जसरी पढाएको छ त्यसरी पढ्ने, मैले जसरी पढाएको छु त्यसरी पढ्ने, अरू दायाँ बायाँ केही नपढ्ने, केही नमिलाउने, सबै कुरो मिलाउनु पर्ने कुरा मैले मिलाइदिएको छु। खुइ खुइ पढ्ने मात्रै काम गर्ने है, अरू केही काम नगर्ने, खुइका खुइ पढ्ने मात्रै गर्ने है, अरू नगर्ने। तपाईँले अरू गर्नु परेन। दुईटा कुरा गर्ने, एउटा मैले भने मान्ने, अर्को मैले जसरी पढ्ने भनेको छ, जसरी तपाईँहरूलाई चाहिँ देखाएको छ त्यसरी पढ्ने है। ल मानव अधिकारको पहिलो पुस्ता, यसलाई नकारात्मक, राज्यको नकारात्मक अधिकार, नकारात्मक अधिकार भनेर चिनिन्छ। राज्यको नकारात्मक अधिकार भनेर चिनिन्छ। त्यो के के पर्छ त यसमा भन्दा नारा, दुईटा अधिकार पर्छ। नारा, मानव अधिकारको।